श्रीमान चाहिँ धेरै पुग्यो मेरा, लगभग 130-35 पुग्यो होला।
श्रीमान अहिलेसम्म कतिजना पुगिसक्नुभयो तपाईँको? 130-35 जना श्रीमान भइसक्नु तपाईँको।
अनि 108 पुगेपछि त स्वर्गै पुगिन्छ भन्छन् नि होइन?
त्यही त पुगेर फर्केको नि म, स्वर्ग पुगेर फेरि फर्केको, मलाई अझ पुगेको छैन, अझ पुरा गर्नुहोस्।
पत्रकारी दाजुभाइहरूले मलाई त जहाँ पनि दिक्क वाक्क ब्याक्क पार्छन् बा। आज नयाँ वर्षको दिन यसो गणेश मन्दिरमा गएर भगवान्ज्यूको दर्शन गरौँ भनेको यो बुम्की सुम ठड्याएर मलाई सर्लक्क पार्छन् त। को त अलिअलि यो हामीले बोलिदिएको पैसा पनि दिनु नि, अनि पो हामीलाई बोल्नलाई जाँगर आउँछ त भाइ।
अगाडि बस्यो
खालि यतिकै पैसा सैसा दिनु छैन, यतिकै केही बोलिदिनु त भन्छ नि पत्रकारहरू पनि। मलाई त रिस उठेर आउँछ है दिजु।
उताबाट लिनु मिल्छ। Camera rolling action.
दिदी, तपाईँको छोरा विदेश गएको त कति समय भइसक्यो, टन्न पैसा कमाएर धेरै पठाइसक्यो होला घर, होइन दिजु? यसो अलिअलि छ भने सापट्टि पाउन 2-4 लाख।
अब पहिला पहिला त पठाउँथ्यो ऋण बाँकी हुन्जेल, अहिले त के को पठाउनु नि, ऋण सकिएपछि त पठाए पनि उसकै श्रीमतीलाई पठाउँछ होला नि। अधुरो सपना हो, तर सपना पुरा होस्, हाम्रो त्यही भन्न त्यो सपनालाई सबै दर्शकले हेरेर पुरा गरिदियोस्, सपना पुरा होस्, राम्रो होस्, मिलियन भ्युज जाओस् भन्ने छ। अर्को अधुरो सपना आफ्नै सिआइडी छ, फेरि बेला बेलामा बोनस लिन्छु कि त्यो पनि
भनेको यता यता मुरतमा आएर उताको प्रचार गरिहाल्नु।
होइन, यताको प्रचार गर्ने उताको बोनस लिएको, त्यो चाहिँ बोनस लिएको, त्यो 30 भाग पुगिसकेको छ होइन।
बोनस।
अलिकति त्यसको पनि भ्युज बढोस् भने आफ्नो बच्चाको माया सबैलाई लाग्दैन, यो पनि बच्चा हो, पहिलो बच्चा त त्यो हो मेरो, यो दोस्रो सन्तान हो, यो अधुरो सपना।
तपाईँलाई चौसरी भनेर चिनिन्छ क्या धेरै जसो मेरी बादशाह भएर।
हजुर
त्यतिखेरको कालो कपाल र अहिले फरक भएछ नि त।
होइन, त्यो चम्सुरीको गेटअप भन्दा चेन्ज आउँ, अब स्क्रिनमा त चम्सुरी छँदैछ होइन, अब बाहिर गर्दाखेरि अलिकति चेन्ज होस् भनेर यो कपाल सेतो बनाएको।
भन्न मिल्छ कति कति खर्च लाग्यो होला अलिकति?
यो कपाल बनाउनलाई ठ्याक्कै भन्नु पर्दाखेरि अब 12,000।
12,000 लाग्यो, गाह्रो रहेछ त।
हजुर अँ, कहिलेकाहीँ जिन्दगीमा एकचोटि गाह्रो चिज मरेर बाँच्या हो, अब गर्ने त इच्छा सबै पुरा गरौँ न भन्ने लागेर गरे हो।
ठिकै छ, हल्का रमाइलो प्रसङ्ग पनि जोडेको।
हजुर गर्नै पर्यो नि।
पछाडि हुनुहुन्छ मुकुली दिदी, केही भन्नुहुन्छ दिदी अधुरो सपना बारेमा?
हजुर हजुर,
अधुरो सपनालाई चाहिँ धेरैको अधुरो सपना हुन सक्छ होइन, सबैको अधुरो सपना, स्पेसली हाम्रो अधुरो सपना चाहिँ अब हामीले पुरा सपना भनेर हामीले सेलिब्रेसन गर्न पाऊँ छिटै नै होइन।
हजुर हजुर,
अनि एकदमै हामी सबैलाई चाहिँ सफल
व्यक्तिगत जीवनमा चाहिँ अधुरो कतिको छ सपना तपाईँको?
कुनै कुनै हुन्छ,
जस्तै एबिसिडी भन्नु पर्दै गर्दा
थोरै कुनै दुई चारवटा मात्रै हुन्छ।
भयो भयो, ती बसेर मात्रै सिधा।
दुई चारवटा मात्रै। दिनेश सरको त वास्तवमा मैले थाहा पाएसम्म त धेरै छ उहाँको चाहिँ होइन है?
धेरै छ,
सपना
सपना
धेरै छ, सबै पुरा भएको छ, त्यो पुरा नभए
होइन, सपना के हो? राई हो कि लिम्बू हो कि के को भन्नु?
सपना राईले सब अधुरो सपना आफ्नै सपना हो, दागी नै हो।
दागी हो, अब मेरो छोरा हुने सपना पुरा हुन्छ अब।
दिदीको छोराको सपना हो, दिदीको छोरा
भनेको छोरा बच्चा हुने यसपालि अलि छोरालाई चाहिँ तलाउनु होला, छोरा अलिक बिग्रिनु होला।
हजुर अँ, अहिलेसम्म बिग्रिएको थियो, अब म आएँ, म ठिक पारिहाल्छु नि,
लौरो चाहिँ अलिकति बरु हामीले दिउँला अलिक दरै हो।
मेरो हातै पुग्छ।
आमाको हातै काफी हुन्छ नि ठुलो।
एक दर्जन पुग्यो दिदी छोराछोरी हजुरको यो सिरियलहरूमा खेल्दा खेल्दा।
एक दर्जनभन्दा त बेसी नै पुगे, छोराछोरी भन्दा चाहिँ श्रीमान चाहिँ धेरै पुगे मेरा, लगभग 130-35 पुग्यो होला।
श्रीमान अहिलेसम्म कतिजना पुगिसक्नुभयो तपाईँको? 130-35 जना श्रीमान भइसक्नु तपाईँको।
अनि 108 पुगेपछि त स्वर्गै पुगिन्छ भन्छन् नि होइन?
त्यही त पुगेर फर्केको नि म, स्वर्ग पुगेर फेरि फर्केको, मलाई अझ पुगेको छैन, अझ पुरा गर्नुहोस् भनेर फेरि पठाउनु भएको एकैछिनमा आउँछु। त्यही भएर अझ पुरा हुन्छ। अब 108बाट अब अझ 108 अब पुर्याएपछि त्यसपछि विचार गर्ने हो।
हजुर, दिदीले जहिले पनि भन्ने गर्नुहुन्छ दोस्रो जुनी पाएको भनेर अधुरो सपना गर्नु थियो दिदीले।
हजुर र मलाई यमराजले पनि बाँकी छ तिम्रो भनेर फिर्ता पठायो कि।
अब यता हाम्रो म्यामको चाहिँ के छ अवस्था? अहिलेसम्म तपाईँको श्रीमान चाहिँ कतिजना पुग्नुभयो सिरियलमा? फेरि व्यक्तिगत जीवनमा होइन नि, फेरि धेरै पुग्नु है छोराछोरी।
सिरियलमा धेरैजना पुग्नु भएको, धेरै धेरै पुग्नु भएको, छोराछोरी पनि धेरै नै पुग्नु भएको।
तपाईँले कुन चाहिँ एउटा सिरियलमा विनोद श्रेष्ठलाई पनि छोरा बनाउनु भएको जस्तो लाग्यो हो?
छोरा होइन, ज्वाइँ भन्नुभएको
ज्वाइँ ज्वाइँ हुन्टी कि कान्छीमा?
ज्वाइँ चाहिँ बनाउनु हुन्टीमा
होइन,
यसपालि चाहिँ दिदीले हामीलाई, दिदी चाहिँ हामीलाई बढाउने, घर फुटाउने हाम्रो दिदी आमा छोराको।
आमा
भनेको भनेको तपाईँलाई।
घर फुटाउँछु।
जता जता जुन सिरियलमा गए पनि अर्काको घर चाहिँ भत्काउनै पर्ने है, त्यो ट्याग चाहिँ लागिसक्यो।
परिरहेको लागि मैले राम्रो गर्छु भन्दा पत्याउनु भएन।
अहिलेसम्म अरूको घर बिहारी भएर कसैले बाटोमा हिँड्दा ढुङ्गाले त हानेको छैन नि हजुरलाई।
कति हो कति लिएर आएको।
अनि यता हाम्रो दिदीलाई, अब दिदीको धेरै जोडी हाम्रो मुला साग दाइसँग सुहाउँछ, यहाँ पनि उहाँ नै हो कि हजुरको श्रीमान?
होइन, यहाँ त मेरो नयाँ श्रीमान छ, यो मतलब उहाँसँग काम त गरेको श्रीमान नभएको नयाँ श्रीमान छ।
लो कति मक्क दिदी, कस्तो मक्क गऱ्यो भने
कति भाग्यमानी नयाँ श्रीमान, बेला बेलामा नयाँ श्रीमान पाइरहेको छु मैले सिरियलमा, रिलमा होइन।
कहिले आउँदैछ यो खास अधुरो यो सपना चाहिँ?
ठ्याक्कै डेट त भन्न सक्दैन, चाँडोभन्दा चाँडो सुटिङ हुने बित्तिकै आइहाल्छ।
सुटिङ सकेपछि आइहाल्छ।
हजुर
तर यसमा तपाईँको गेटअप अलिक फरक रहेछ है, गाउँको टाइपको जस्तो लाग्यो।
हजुर, गाउँको आमा हजुरआमा टाइपको यस्तै गेटअप गर्छु म।
अनि उहाँलाई चाहिँ कस्तो, उहाँको पनि यही गेटअप नर्मल?
आजकलको छोराहरू यस्तो नर्मल हुन्छ, ह्यान्डसम हुन्छन्, जति सक्छ ह्यान्डसम बनाउने हो नि आफ्नो छोरालाई त।
तर छोरा छेउमा हुनुहुन्छ, उहाँको बुहारी चाहिँ धेरै छ भन्ने कुरा सुन्छु नि, के हो त्यस्तो?
म बुहारी धेरै होला सिरियलमा त एउटैभन्दा बेसी ल्यायो भने त म ठिक पारिहाल्छु नि।
हो दिनेश सर?
होइन, अब आमाको त आमाले तल लगाएर छोरा तल लाग्नु पऱ्यो होइन।
अहिले योभन्दा अगाडि जे जति भयो भने मैले अघि नै भने नि, भएको जति सबैलाई तल लाउँछु म, अब एउटै मात्रै बनाउँछु। अब
अब आमाको तल लागेर नै संस्कार बिग्रिन्छ नि फेरि, हामीले संस्कार त सिकाउनु पऱ्यो नि त बाहिर।
यसमा डाइरेक्टरको नाम लेख्नु भएको रहेछ, मेन्सन गर्नु भएको रहेछ, को हुनुहुन्छ खास यसमा?
डाइरेक्ट हाम्रो सेकेन्ड साइड हुनुहुन्छ।
टेकेन्द्र कार्की सरै हुनुहुन्छ। तपाईँ पनि जानुहोस्, बिचमा गएर बस्नुहोस् एकछिन, यो साह्रै खिच्नु भयो
यो क्यामेरा छोड्नुहोस्, अब डाइरेक्टर भइसक्यो, कहाँ जसले क्यामेरा खिचेर।
झोला तल, झोला तल
मैले बुझेअनुसार हामी जो पनि गाउँबाट चाहिँ काठमाडौँ आइसकेपछि एउटा घर होस्, एउटा गाडी होस्, ए भने जस्तो राम्री श्रीमती होस् होइन, भन्नु पैसा होस्, सपना त हुन्छ नि मान्छेको।
आइहाल न। है, ऊ बोलिरहेको भएर मैले तिम्रो नाम देखेर उठाएको हो है त। ल
त्यो पुरा नभएपछि के कारणले पुरा भएन त, कसरी पुरा हुन्छ त भन्नको लागि चाहिँ यो अधुरा सपना हो।
मेरो पनि छ क्यामेरा
धेरैको अधुरा सपना कसरी सपना पुरा गर्ने भन्ने सम्बन्धीमा यस्तै यस्तै कथा बुझ्नु भएको छ हाम्रो लेखक सर। यता आउनु त, लेखक पनि आउनु न।
आउनु न।
लेखक भन्ने फेरि को अस्ति छुटेको भन्ने बुझ्नु होला होइन, उहाँ हाम्रो पिएस कतिवटा लेखक रमेश लेखक बुझ्नु होला होइन।
ए हुन्छ। दिनेश सरको चाहिँ जस्तो तपाईँले सिरियल चाहिँ सम्भवतः मलाई लाग्छ पहिलोचोटि हो कि, पहिला त म्युजिक भिडियोहरू चाहिँ धेरै गर्नुभएको थियो होइन, सिरियल चाहिँ पहिलोचोटि होला।
के भन्नुभयो?
पहिलोचोटि एकदमै यो सपना चाहिँ मेरो धेरै पहिलाको अधुरो
कहाँ छ भनेर फोन गरेको भने यहीँ आउँछ अरे।
यहीँ ए भइगयो त,
सपना सपनै यसपालि अब उहाँ जोडिनु भयो, उहाँ जोडिनु सबै दाइहरू सबै हामी जोडिएपछि
मैले बोलिरहेको भएर
रिसाउँछ दिदी, त फोन अर्कालाई दिने।
होइन, मैले बोलिरहेको भएर नाम देखेर उठाएको भनेको छु।
12-15 वर्षदेखि नै मैले भएको थिएन।
ए
मैले ऊ बोलिरहेछ, ठ्याक्क नाम देखेँ, त्यो नाम देखेर मैले उठाएँ।
अब यसपालि सर्कलमा सबै कनेक्सन भयो, सबै मिलेर गरौँ।
अहिले चिन्नुहुन्छ के छ अहिले तपाईँको यो कतिवटा सिरियलमा बिजी हुनुहुन्छ तपाईँ?
म अपरेसनपछि मैले खासै कामै गरेको छैन, मेरो बस एउटा गरिरहेको थिएँ र मेरो पहिलादेखिको सपना पहिला पनि गरेको सिआइडी गरिरहेको थिएँ, मैले आफैले बनाइरहेको थिएँ। त्यसपछि मैले सिरियल गर्न लागेको यो मेरो अपरेसन पछिको कुरा पहिलो हो यो मैले गर्न लागेको।
कस्तो अहिले के छ तपाईँको स्वास्थ्य अवस्था? जुन हामीले पहिला भिडियोहरू देखेका थियौँ होइन, तपाईँ रुँदै गरेको धेरै जनताहरू पनि अलिकति भावुक हुनुभएको थियो तपाईँको त्यो अवस्था देख्दै गर्दा, अहिले के छ स्वास्थ्य अवस्था?
हजुर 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 एकदम राम्रो छ। म अब के भन्न चाहन्छु भने यहीँबाट किडनी बिग्रेको भनेको ठुलो कुरा होइन, आफूले मेन्टेन गर्न सक्यो भने, आफूले मुख बार्न सक्यो भने। म त लास्ट स्टेज 95%मै पुगिसकेको थिएँ र त म यस्तो भएँ भने अरू नर्मल जो मान्छे हुनुहुन्छ किडनी बिग्रियो भनेर आत्तिने, अब मेरो जिन्दगी सिधै भने सोच्नेहरूलाई के भन्नुहुन्छ भने के पनि होइन, किडनी बिग्रेको भने जसको पनि हुन्छ, क्यान्सर किडनी जे पनि हुनसक्छ, चाहेर होइन नचाहेर पनि हुन्छ। भयो भने चाहिँ नआत्तिनुहोस्, नडराउनुहोस्, मुख बार्नुहोस्, नहुने चिज नखानुहोस्, डक्टरले जे भने एकदम ठिक छ। मलाई हेर्नुहोस् अहिले त्यो बेलाको न्युज हेरेर अहिले मलाई हेर्नुहोस्, म ठिक छु, मैले अहिले पनि मुख बार्छु, जे पनि त्यही खाँदिनँ होइन, त्यसो गऱ्यो भने ठिक हुन्छ। त्यही भएर म हेल्दी छु अहिले।
हुन्छ, तपाईँबाट केही कुराहरू दर्शकले सिक्नुहोस् भन्ने हाम्रो पनि चाहना रह्यो होइन, के खाँदा हुन्छ के खाँदा हुँदैन रहेछ किडनी सेपको लागि चाहिँ कतिपय दर्शकलाई थाहा छैन होइन।
किडनी सेपको लागि भनेको मेन चिज जङ्क फुड खानु भएन, चिल्लो पिरो त्यो त सबै चिजको लागि हो, किडनीलाई मात्र होइन। अनि नुन धेरै खानु भएन, गुलियो चिनी खानु भएन, अनि के भन्छ यो सबैभन्दा ठुलो कुरा पानी हो, राम्रो पानी खाइदिनु पर्यो, मैदा खानु भएन, त्यही हो।
मैदा खानु भएन।
हजुर, यो चिज त मलाई मात्र होइन, किडनीलाई मात्र होइन, सुगर प्रेसर यो अरू सबै रोगलाई पनि हो नि त यो त।
त्यो दिनहरू सम्झिँदा कहिलेकाहीँ तपाईँको मनमा के लाग्छ, अहिलेको अवस्थामा यस्तो भयो म होइन, यतिसम्म मैले पीडा पाएँ भन्दै गर्दा आजको दिनमा कहिलेकाहीँ सम्झिनुहुन्छ त्यो दिन फेरि?
म एकदम सम्झिन्छु, मलाई त्यो बेला पनि जति बेला मलाई भइरहेको थियो त्यो बेला पनि अहिले पनि म जहिले पनि मेरो मनमा के छ भने यस्तो रोग भनेको कसैलाई पनि मेरो सात जुनीको शत्रुलाई पनि नलागोस् भन्ने म चाहिँ त्यो मनमा त्यस्तो छु, अहिले पनि सोच्छु। त्यति बेला पनि मलाई जति बेला पीडा भइरहेको हुन्थ्यो, दुखिरहेको हुन्थ्यो, यस्तो रोग भनेको त सात जुनीको शत्रुलाई पनि नलागोस्, अर्काको शरीरबाट लिएर आफ्नो शरीरमा राख्नुपर्ने, त्यो मात्र होइन पेनको कुरादेखि लिएर एकदम एकदम एकदमै गाह्रो हुने चिज। र मान्छेले त्यो पेन भन्दा पनि सबैभन्दा पहिला सोच्ने भनेको पैसा, किडनी बिग्रेपछि मेरो पैसा भन्ने त्यो चाहिँ नसोच्नु होला। आफूले मुख बार्नुहोस्, राम्रो गर्नुहोस्। अहिले सुरुदेखि नहुँदाखेरि ए भयो भने मरिहालौँला भन्ने नसोच्नुहोस्। त्यो मान्छेले मर्ने भनेको त्यो कालको मुखमा आउँदा के हुन्छ भन्ने कुरा मैले भोगिरहेको छु। के मलाई त 2 घन्टा बाँच्न पाए पनि हुन्थ्यो टाइपको त्यस्तो फिल हुन्छ। त्यो एउटा मरिहाल्ने त हो नि भन्ने नसोच्नुहोस्, मुख बार्नुहोस्, राम्रो मतलब खानपान राम्रो गर्नुहोस्। त्यो भयो भने मान्छेलाई रोग लाग्दैन, किडनी मात्र होइन अरू रोग पनि त डर लाग्दैछ नि, त्यो भन्न चाहन्छु म चाहिँ।
हो, अहिले पनि तपाईँ यति राम्री हुनुहुन्छ भन्न मिल्छ? उमेरले कति पुग्नुभयो?
म जहिले पनि भन्ने गरिरहेको छु, मैले उमेर कहिले पनि ढाँटेको छैन। म 33 साल हो, अब बुद्ध जयन्ती म त तिथि अनुसार बर्थडे मनाउँछु। अब बुद्ध जयन्तीको एक दिन अगाडि म 50 पुग्छु।
50।
मेरो बर्थडे अब 17 गते छ।
के छ यसपालि 50औं जन्म दिनमा चाहिँ केही त्यस्तो विशेष स्पेसल छ त्यस्तो?
मैले बर्थडे त मैले बुझ्ने भएदेखि नै बर्थडे मनाउने गरिरहेको छु साथीभाइलाई बोलाएर होइन। मेरो हजुरबाले पहिला नै भन्नुहुन्थ्यो, हामी सानो हुँदा नि बर्थडेको दिनमा जति मान्छेलाई बोलाएर खानु सक्यो आफूलाई त्यति राम्रो हुन्छ भनेर सिकाइराख्नु भएको थियो। त्यो कारणले गर्दा मसँग पैसा हुँदा नहुँदा जस्तो अवस्थामा पनि बर्थडे एउटा चाहिँ म राम्रै मनाउने गरेको थिएँ। यसपालि पनि बर्थडे मनाउँछु। अब त झन् अधुरो सपनाको टिम पनि छ, नयाँ टिम थपिने भयो मेरो बर्थडेमा, तपाईँहरू हुनुहुन्छ, त्यही हो।
मेरी बासेको तपाईँको त्यो डायलगहरू अहिले पनि हाम्रो होइन दिमागमा मस्तिष्कमा रहन्छ क्या? एउटा कुनै डायलग बोलिदिनु न मेरी बासेको।
हजुर, अब मेरो राशिको गाली गर्ने कुट्ने हो, तपाईँले पनि कुटाइ खानु थाहा छैन मलाई। त्यसो मैले धुर्मुसलाई गाली गर्ने, अरे कस्तो लोग्ने पाएको छु नि, यो लोग्ने यति दुख्यो, कहिले दुःख दियो, कहिले घर हुने नि, कहिले सदरमुकाम भनेको छ, कहिले कहाँ भनेको छ, कहिले कहाँ, यो लोग्नेले गर्दा मलाई जिन्दगी नै बर्बाद भइसक्यो।
एउटा कुनै एउटा दर्शकलाई एउटा कुनै एउटा
यस्तो यस्तो त हो मेरो डायलग।
हुन्छ। उता हाम्रो म्यामसँग थोरै कुरा गर्नुहोस्, अलिकति अगाडि आइदिनुहोस् न है।
हजुर,
के छ अहिले तपाईँको सिरियलहरू पनि धेरै आइरहेछ है, अहिले ब्याक टु ब्याक आइरहेछ
म यता बस्छु, यता
धेरै त आएको छैन, एउटा दुइटा भयो।
है। यो खालके तपाईँको जुन आउँछ नि घर भाँड्ने टाइपको क्या होइन, कहिले काहीँ बाटोमा हिँड्दाखेरि तपाईँले ढुङ्गाले हान्ने त्यस्तो डर मर्दो टाइपको
हजुर, धेरै ढुङ्गाले हान्ने भन्दा पनि सुटिङमा चाहिँ इँटा बोकेर आएको थियो होइन। मुकुलीलाई भेट्यो भनेदेखि चाहिँ आज बजाउँछु भनेर इँटै बोकेर आएको होइन, तर मैले हेलो भनेपछिबाट साइलेन्ट के त्यस्तो भएकोहरू चाहिँ छ। अनि बाटोमा आएर धेरै गाली गर्नुहुन्छ।
भनेको मुकुली भन्ने बित्तिकै लाग्ने रहेछ होइन दर्शकलाई कि उहाँको चाहिँ छुच्ची टाइपको होइन, त्यो पहिले दिमागमा बसिहाल्ने रहेछ उहाँको है।
त्यस्तो अब त्यो लाग्ने स्वाभाविकै पनि हो, हामीलाई पनि पहिला पहिला त्यस्तै लाग्थ्यो नि त होइन। अब यो लाइनमा नआउँदाखेरि अब हाम्रो अझै सिनियर दाईहरूको फिल्महरू हेर्दाखेरि होइन डर लाग्थ्यो हामीलाई, त्यस्तै हुनुहुन्छ होला जस्तो लाग्थ्यो। अहिले सँगै काम गर्दाखेरि त कति चेन्ज क्या, त्यस्तो लाग्ने स्वाभाविकै हो।
अहिले भुन्टीमा चाहिँ तपाईँ धेरै नै गरिराख्नु भएको छ, भुन्टीमा आशा खड्कासँग काम गर्दाको अनुभव अलिकति बताइदिनु।
अहिले चाहिँ म भुन्टीमा छैन।
अहिले हुनुहुन्न।
आशासँग काम गर्दाको अनुभव भनेको चाहिँ त्यो शब्दमा छैन। आशा र मेरो त्यो रिलेसन, त्यो सम्बन्ध, हाम्रो सुरुवातको भेटघाट होइन, ऊ अब यो लाइनमा नआउँदैदेखिको हाम्रो सम्बन्ध होइन, ती कुराहरू सायदै यो एकदमै राम्रो, त्यति नै हो।
एउटा हजुरको कुनै एउटा भुन्टी अथवा कुनै सिरियलको एउटा डायलग बताइदिनु पऱ्यो।
मलाई पनि यी पत्रकारी दाजुभाइहरूले मलाई त जहाँ पनि दिक्क वाको ब्याको पार्छन् बा। आज नयाँ वर्षको दिन यसो गणेश मन्दिरमा गएर भगवान्ज्यूको दर्शन गरौँ भनेको यो बुम्की सुम ठड्याएर मलाई सर्लक्क पार्छन् त। को त अलिअलि यो हामीले बोलिदिएको पैसा पनि दिनु नि, अनि पो हामीलाई बोल्नलाई जाँगर आउँछ त भाइ। खालि यतिकै पैसा सैसा दिनु छैन, यतिकै केही बोलिदिनु त भन्छ नि पत्रकारहरू पनि। मलाई त रिस उठेर आउँछ अहिले चाहिँ।
ठगिहाल्नु मलाई नै
मौका यस्तै हो त अनि भन्ने।
म अलिकति यता आइदिनु हजुर पनि।
हजुर,
के छ अहिले तपाईँको यो यतै आइदिनु न त।
यता हो।
एउटा सपना रहेछ र त्यो जीवनका सपनाहरू कहिल्यै पुरा हुँदा रहेछन्। भनेपछि हो, यो सपना पुरा नहुँदाखेरि मान्छेहरूलाई वितृष्णा लगायतका विभिन्न खालका टेन्सनले।